मकैको भात अनि महीसँग गम कि गम। तरकारी पाको? हँ? के को तरकारी छ? अब महीसँग बजाउनु पर्छ। यहाँ राखिदिएको छ है। हाम्रो डक्टरहरूको घरमा। डक्टर तैँले हेर्दैछस् भने हेर यहीँ, म जाँदैछु मही लिनु। कहिलेकाहीँ तपाईँसँग नि गफ गर्नु परेन? ओके, welcome छ गाइजहरू फेरि पनि तपाईँहरूलाई वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। अनि आजको यो नयाँ भ्लगमा यतिखेर म आइसकेँ वीरेन थेबी। एकदमै हिजो आज चाहिँ है, आज बिहान चाहिँ, आजदेखि चाहिँ अलिक बवाल धुम्मिएको छ। यो शीतल हुन मात्रै हो कि जस्तो लाग्छ। यसो हेर्दाखेरि पानी चाहिँ पर्ला जस्तो छैन। शीतल चाहिँ आज बहुतै शीतल छ, एकदमै आनन्द भइरहेछ आज चाहिँ पुरै, त्यति साह्रो गर्मी छैन। अनि तपाईँहरूकोतिर के छ? अनि तपाईँहरूको खबर के छ? मलाई लाग्छ तपाईँहरू एकदमै आराम कुशल सन्चो सुबिस्तै हुनुहुन्छ भन्ने। एकदमै राम्रो रहनुहोला, सन्चो सुबिस्तै रहनुहोला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ, तर खेती चाहिँ गर्नु पाइएको छैन। अहिले चाहिँ अब म पर जानु आँटेको नि त हाम्रो भाउ साहेब काकाकोमा। के मही लिनु फोन गरेर बोलाएपछि जानु परिगयो होइन? परिगयो। त्यही अब म लागेँ मही लिनलाई हाम्रो डक्टरहरूको घरमा। डक्टर तैँले हेर्दैछस् भने हेर यहीँ, म जाँदैछु मही लिनु। त मेरो भिडियो हेर्दैनस् खासै। अनि तपाईँहरूलाई एउटा विशेष अनुरोध, अहिले युट्युबले अलिकति हामी जस्तो सानो क्रिएटरहरूलाई एउटा अलिक सजिलो बनाइदिएको रहेछ, केही अब सहज अलिक राम्रो होस् भनेर। त्यसमा चाहिँ तल कमेन्ट सेक्सनमा चाहिँ हाइप भन्ने अप्सन आउँछ अरे। त्यहाँनिर हाइप गऱ्यो भने चाहिँ त्यहाँ पोइन्ट आउँछ अरे। त्यो पोइन्ट आएपछि चाहिँ त्यो यता युट्युबले हाइप भन्ने एउटा फिचर राखेको रहेछ। त्यहाँ जाँदो रहेछ भिडियो चाहिँ। त्यहाँ गएपछि अलिक चल्दो रहेछ, अलिकति हामीलाई सहज हुँदो रहेछ। कृपया तपाईँहरूले पनि ट्राई गरिदिनु होला। अनि यदि गयो भने अब हामी छँदैछौँ, तपाईँ हाम्रो सहकार्य एकदम हुँदै नै छ, भइ नै हाल्छ एकदमै लामो समयसम्म होइन। त्यसैले तपाईँहरूलाई मैले विशेष अनुरोध गरेँ, हाइप गरिदिनु होला भन्दै अब म जाँदैछु पर काकाहरूकोमा। अहिले पानी पर्छ क्या, अलिक म छिटो जानुपर्ने हुन्छ कि। ल, तपाईँहरू समक्ष म एकदम तरिका भनेको बेला आउँदैन मुखमा। थम्बनेल टाइटलमा भए जस्तो हाइलाइट हेर्नुभयो होला। त्यहाँ भए जस्तै तपाईँहरू समक्ष आजको भिडियो का विभिन्न कुराहरू सेयर गर्नलाई एकदमै एक्साइटेड, उत्तेजित अनि एकदम खुसी भएर उपस्थित भएको छु। तपाईँहरू वीरेन थेबी हेर्दै, अफिसियल हेर्दै गर्नुहोला। आइआइकन एन्ड स्क्रिनको भिडियोहरू पनि हेर्दै गर्नुहोला। हामी भेट्नेछौँ केही क्षण पछाडि। ओ युजन भन्ने केटा, के गर्दैछस् हौ? खेती सक्यो? ए गाँठे ल आइपुग्यो कि? को को छन् घरमा? हेर्दै जाउँ।
नानी। ओ।
अन्त कति अनि घरमा बस्नु यार, कहिलेकाहीँ तपाईँसँग नि गफ गर्नु परेन?
मुढामा बस।
भतिज हिँड्ने भइसकेछ नि त नि भतिज त नि। यता हेर यहाँ।
ल, ल। यता आएर।
डल्ले खोर्सानी छ है ठुलो खालको। यहाँ हेर। के गर्नुहुँदैछ अम्मै।
हिजो?
ल, फाइनली मही पनि ल्याएर आइयो गाइजहरू। अब मकैको भातसँग स्वाम स्वाम हान्ने हो। यस्तो मिठो हुन्छ नि मकैको भात, त्यो मिसाको अनि मही अनि तरकारी करेलाको, बवाल मिठो हुन्छ क्या।
ल तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ कमेन्ट गर्नु होला। अहिले अलिअलि सिमसिम सिमसिम पानी पर्नु थाल्यो। ठुलो चाहिँ पर्दैन, यो कन्फर्म हो होइन, शीतल चाहिँ हुन्छ, त्यति नै हो। ठुलो पर्ने छाटकाट अलिक फरक हुन्छ, यस्तो भयो भने ठुलो पर्दैन नि त, त्यही भएर तपाईँहरूलाई भनेको। ल अब म एकछिनमा मैसँग भात खाएको तपाईँहरू समक्ष आउँछु भात खाँदै। अहिले एकछिन हामी विश्राम गर्नुपर्छ, अलिकति पढ्नु पनि पर्नेछ कि। ओके छ त। आमा, तरकारी पाको? हँ? के को तरकारी छ? अब मैसँग बजाउनु पर्छ। यहाँ राखिदिएको छ है। त्यहीँ होस्। हजुर, पानी पर्नु थाल्यो सिरिरिरी। अब हामी खाँदैछौँ यहाँ भात, मकैको भात अनि मैसँग गम कि गम। आइया, तातो तातो रहेछ। अघि त्यो पिठो पकाएको भए पनि हुन्थेछ नि त होइन आमा? मै आउँछ भन्ने थाहा भएन।
त्यो माटो सुनको कसले खान्छ?
माटो थियो?
थिएन।
ए ओ, यो खराब थियो नि त, जाँतो।
उनीहरूको खाएको छैन, भित्र।
खासमा गाइजहरू अब म खेताला जानुपर्ने थियो आज, बिर्सिरहेको छु क्या, अनि हतार कुद्दैछु यहाँ। त्यस्तो फिक्स चाहिँ थिएन, तर पनि अब के गर्नु घरमै बसेर भन्ने लागेर चाहिँ जाँदै गरेको, तर पनि जाँदैछु। एकदमै शीतल शीतल छ आजको खेताला गई, एकदमै मजा आउँछ, किनभने रोपाइँमा जानुपर्ने हो नि त। तर आज रोपाइँको भिडियो चाहिँ बनिँदैन गाइजहरू, कति बनाउनु रोपाइँको है, पोहोर त झन् एक महिना रोपाइँकै मात्रै बनाइयो होला, त्यसैले पनि नबनाउने वाक्कै लागेर अनि यसरी गएको आएको बोलेको मात्रै बनिन्छ। आजको भिडियो पक्कै पनि मनपर्छ भन्ने मलाई लाग्छ। रोपाइँ गर्नु सकिया छैन, कम कमैले मात्रै रोपाइँ गरिरहेको छन् यसपालि। अब साउन पनि आज 9 गते गइसक्यो भन्दा हुन्छ। अब हेर्दै जाउँ है। चिन्तकानीमा कुनै ठाउँ गोड्ने बेला हुनु आँटिसक्यो, कुनै ठाउँ रोप्या छैन, कुनै ठाउँ रोप्दैछ, कुनै ठाउँ यहाँ केही गरेको छैन। यसपालि पुरै स्टेप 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 खालको काम हुँदैछ गाइजहरू कि, अनि पुरै दुःखद पो छ त। ल अब हेरौँ बाँझो खेत। हाम्रो दिनदास अङ्कलले अलिअलि दुई तिनवटा तिनवटा मात्रै परेको छ त बाबैको त यार। अब अनि त्यस पछाडि मुलाबारी खेत भन्छ कि गाइज यसलाई, मुलाबारी खेत। यसपालि पानी नभएर पुरै बाँझै छ यति बेला पनि। सिली दाईहरूको खेतमा एक गावा गाडेको छैन, सिली दाई हामी एउटै छौँ, अवस्था हाम्रो उस्तै छ। जानुपर्ने ठाउँ आइपुग्नु आँट्यो गाइजहरू। ऊ तल हाम्रो टिका काकाको खेतमा हो। रोप्नु चाहिँ प्रकाश फ्याकले रोप्नुहुन्छ, तर अलिक के भन्नु र है, आथा खेतालाहरू आएको छैनन्। अब म खेल्दै खेल्दै जाने हो, को को छन् को नि खेताला चाहिँ। एउटा सिनेमेटिक त हान्नुपर्छ होला यहाँबाट।
कुन दाजुलाई यो रवि पनि यो एकदम त्यो सबै गर्नु।
सकिएको। ल ओके, फाइनली गाइजहरू अब चाहिँ घर लाग्यो होइन, आजको सबै ड्युटीहरू पुरा भयो। तपाईँले हेरिहाल्नुभयो होइन, अलिअलि मैले त्यत्रो धेरै भिडियो नबनाएको यसपालि। पानी आउने छाटकाट छैन, यो कुहिरो पानीको कुहिरो होइन, कालो भए पनि। अब यस्तै यस्तै छ। ल अब हामी भेट्दै गर्नुपर्छ फेरि अन्य अरू अरू भिडियोमा। आजलाई यति नै। जानुभन्दा अगाडि तपाईँहरूलाई मैले सुरुमा पनि भनेको थिएँ होइन, हाइप गरिदिनु होला, कमेन्ट सेक्सनमा हुन्छ त्यो। यस्तो यस्तो सार्नुपर्छ, दुईवटा थोप्लो हुन्छ त्यहाँ, दुईवटा अप्सन दिएको हुन्छ, त्यति गरिदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ। भन्दै तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्, एकदमै राम्रो होस्। हस्त सेवाहरू।